रामलाई प्रहरीले नियन्त्रणमा लिएको थियो र उनलाई हतकडी लगाएर पुलिस चौकीतिर लिएर जाँदै थियो। गाउँलेहरू पनि सबैजना त्यही नै थिए। हुन त राम हो भन्ने कसैले पनि चिनेका थिएनन्। राम पुरै सन्यासीको रूपमा थिए। अनि त्यसरी लिएर जाँदै गर्दाखेरि त बाटोमा दुईटा बाघहरू अगाडि आउँछन्। बाघलाई देखेर सबैजना हच्किन्छन्। अनि ती प्रहरीहरूले पनि बन्दुक ताकिरहेका थिए। उता रामका चेलीहरू पनि धनुष बाण लिएर एकदमै रेडी पोजिसनमा थिए। अनि सबैजना हच्किएर पछाडि त हटे, तर राम नडराइकन एकदमै अगाडि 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 सरिरहे। राम यसरी अगाडि गएको देख्दाखेरि सबैजना छक्क परिरहेका थिए। अनि त्यसैमाथि झन् रामले हात पछाडि गरेर बाघ गर्जिएको भन्दा पनि चर्को स्वरले बाघलाई नै डराउन दिने गरी राम गर्जिए। रामले यस्तो गर्दाखेरि चाहिँ कमलाले राम हुन् भनेर चिनिसक्छिन्। उनी मुसुक्क मुस्कुराउँछिन्, आँखाबाट आँसुका धारा खस्छन्। अनि रामले यसरी बाघलाई पनि डराउन दिएको देख्दाखेरि चाहिँ ती प्रहरीहरू पनि डराउँछन्। यो त एकदमै शक्तिशाली सन्यासी जस्तो छ, यसले बाघलाई समेत डरायो, बाघलाई पनि आफ्नो नियन्त्रणमा पार्न सक्ने भनेपछि यो मान्छे सानोतिनो मान्छे होइन, त्यसैले तपाईँहरू आफ्नो ज्यान जोगाउनलाई भाग्नु होला भन्दै ती प्रहरीहरू त भागे। गाउँलेहरूको पनि भागाभाग भयो। अनि मुना भाग्न लाउँदा कमलाले च्याप्प हात समात्छिन्। अनि उनी आँखाबाट आँसुका धारा बगाउँदै उतै रामतिर हेरेर मुसु मुसु मुस्कुराइरहेकी थिइन्। अनि त्यसपछि त अब मुना त्यसरी भाग्न आत्तिरहँदा केही बेरपछि चाहिँ उनी मुना सँगसँगै गइन्। अनि त्यसपछि रामका चेलीहरू पनि त्यहाँ आइपुगेर सबैजना उता कुटीतिर जान्छन्। अब यसरी रामलाई पुलिस चौकी लिएर जान लाग्दाखेरि चेलीहरूले अब तँलाई हामीले अप्ठ्यारोमा पार्दैनौँ, कानुनको दायरामा तँलाई आउन दिँदैनौँ, यो सबै हामीले गरेको हो भनेर आत्मसमर्पण गर्छौँ त भनेका थिए। तैपनि के होला कसो होला भनेर यो सबै गरेका के। अनि उनीहरू यसरी कुटीमा जाँदै गर्दा त त्यहाँ मुना र कमलालाई अगाडि देख्छन्। अनि रामले सबै चेलीहरूलाई रोक्छन्। अनि अझ उनले त इसारा गरेर उहाँ बाण पनि ताकेर मुना र कमलालाई हान्न लागेका थिए। अनि त्यसपछि त कमलाले राम भन्छन् अनि मुनाले बुढो भन्छन्। अनि त्यसपछि त रामको हातबाट त्यो धनुष पनि खस्छ। अब यिनीहरूले मलाई चिनेछन् भन्ने भएर होला नि त। अनि मुना र कमला खुसी हुँदै दुवैजना गएर रामलाई अँगालो मार्छन्। अनि अब यसरी मुना र कमलाले चिनिसकेपछि त राम अक्क न बक्क पर्छन्। अनि मुना र कमला दुवैजना रुन थाल्छन्। कमलाले त यो सबैको जिम्मेवार म हो, म तपाईँको मुख्य कमजोरी हुँ भन्ने थाहा हुँदा हुँदै पनि मैले तपाईँलाई त्यसरी छोडेर जानुहुन्थेन, आज मेरै कारणले गर्दाखेरि तपाईँ यस्तो अवस्थामा आउनुभएको हो भनेर म त माफीको लायक पनि छैन, तैपनि मिल्छ भने मलाई माफ गरिदिनु भनेर रुन थाल्छिन्। अनि मुनाले पनि तपाईँले कति सजिलै घर छोडेर हिँड्नुभयो है, अनि फेरि तपाईँले कसरी सोच्न सक्नुहुन्छ राम जीवित हुँदा हुँदै मुना र कमलाले तपाईँको नामको सिन्दुर हटाएर अरूकै नामको सिन्दुर लगाउन सक्छन् भनेर तपाईँलाई हाम्रो माया अलिकति पनि लागेन, तपाईँ त कति निष्ठुरी हुनुभएको, हाम्रो कारणले गर्दाखेरि आज तपाईँको यस्तो अवस्था भयो भनेर दुवैजनाले माफी मागेर रुँदै गर्दा रामले तिमीहरूले मसँग माफी माग्नु पर्दैन, कमला मेरो प्राण हो भने मुना मेरो ढुकढुकी हो, तिमीहरू दुवैजना बिना मेरो जिन्दगी अधुरो छ, अनि फेरि तिमीहरूको कारणले होइन मेरो पुरानो शत्रुहरूको कारणले गर्दाखेरि आज यो दिन आएको हो भनेर रामले मुना र कमलालाई सम्झाउन थाल्छन्। आखिरी जति नै नचिनिने बने तापनि कमलाले सबैभन्दा पहिला रामलाई चिनिसकेकी थिइन्। हुन त आफ्नो त्यति प्यारो मान्छे अनि नचिन्ने त कुरै भएन नि। जे होस् राम, कमला र मुना यसरी मिलेको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो के। त्यति भन्दै अझ रामले त हामीलाई जालमा पारिएको थियो, षड्यन्त्र गरेर मलाई गाउँबाट निस्किन बाध्य बनाएका थिए, यिनीहरूले मलाई पटक पटक मार्ने कोसिस पनि गरेका थिए, तर तिमीहरू दुईटीको मायाले गर्दाखेरि म मृत्युको मुखबाट पनि फर्किएर आएँ। अझ साँच्चै भन्नुपर्दा चाहिँ रूपा र रूपाकी चेलीहरूले मलाई बचाएका हुन् भनिसकेपछि कमलाले रूपालाई धन्यवाद दिन्छन्, तिमीले हाम्रो सिउँदो जोगायौ, हामी तिमीप्रति एकदमै आभारी छौँ भन्दै गर्दाखेरि अनि कमलाले चाहिँ विकी र विशाललाई तपाईँले मार्नु भएको भनेर सोधेकी थिइन्। अनि रूपाले त रामले होइन हामीले मारेको, यी चेलीहरू सबैजना विकी र विशालबाट पीडित थिए, यी चेलीहरूले आफ्नो बदला पुरा गरेका हुन्, रामले विकी र विशाललाई मारेको होइन भन्छन्। अनि अझ त्यति मात्रै कहाँ हो र, अब चाहिँ यसरी जङ्गलमा बसेर हुँदैन, अब कानुनी बाटो अपनाएर तिनीहरू सबैजनालाई सजाय दिनुपर्छ, कसैलाई पनि छोड्नुहुन्न भनेर मुना र कमला दुवैजनाले भन्दै गर्दा रामले यहाँ देखिएका जति सबैजना अपराधी कहाँ हुन् र अझ मुख्य अपराधी त यो गाउँमा आएकै छैन, पहिला त्यो मुख्य अपराधीलाई लिएर आउनुपर्छ भन्दै दुर्गा आमाको नाठो पोही मुख्य अपराधी हो, मुनाको बुवालाई पनि दुर्गा आमाको मायामा पागल भएर त्यसले मारेको थियो, अनि यो वास्तविकता मैले थाहा पाएँ भनेर मलाई मार्नको लागि मुख्य योजना बनाउने पनि त्यही जितबहादुर हो, त्यही भएर पहिला त्यसलाई यो गाउँमा लिएर आउनुपर्छ अनि त्यसपछि मात्रै सबैजनालाई कानुनी दायरामा लिएर आउनुपर्छ भनेपछि कमलाले त मालती र श्रुतिलाई पनि छोड्नुहुन्न भनेर रामसँग भन्दै थिइन्। अनि त्यसपछि त रामले मालती र श्रुतिलाई अहिले केही पनि गर्ने होइन, सिर्जनाको ज्यान जोखिममा पर्न सक्छ, सिर्जना पहिला भागेकी होइन, उनीहरूको योजना अनुसार सिर्जनालाई बेचिएको छ र त्यो कसलाई बेचिएको हो भनेर चिन्ने मुख्य मान्छे भनेको श्रुति र मालती मात्रै हुन्। त्यही भएर सिर्जनालाई बचाउनकै लागि भए पनि यी दुईटीलाई केही पनि गर्न हुन्न र बाँकी अरूलाई चाहिँ हामीले सजाय दिनुपर्छ भन्दै ल अब तिमीहरू यहाँबाट जाओ भन्न थाल्छन्। अनि अझ मुना र कमलाले पनि श्रुति मालती र दुर्गा आमाले चाहिँ हामीलाई बिहे गर बिहे गर भनेर दबाब दिइरहेका छन्। अब हामीले उनीहरूकै जालमा हामी फसे झैँ गर्दै हामीले अर्को जाल बिछ्याउनु पर्छ र तिनीहरूलाई त्यही बिहेकै मण्डपबाट हतकडी लगाउनु पर्छ। हाम्रो बिहे भनिसकेपछि दुर्गा आमाको नाठो कोही पनि पक्कै आउनेछ अनि हामीलाई त्यसलाई पुलिसको जिम्मा लगाउन एकदमै सजिलो हुन्छ भनिसकेपछि रामले हुन्छ अब त्यसै गरौँ, तिमीहरू चाहिँ तिनीहरूसँग नजिक हुनु नि भन्दै अब कसैले यहाँ तिमीहरूलाई देख्यो भने चाहिँ झ्याउन सक्छ, ल जाओ भनेर पठाउँछन्। यसरी धेरै समयपछि रामसँग भेट्न पाउँदा र राम सकुशल छन् भन्ने कुरा थाहा पाएपछि मुना र कमलाको अनुहारको रङ्गै फेरिएको छ अनि राम पनि एकदमै खुसी भएका छन्। यता फेरि अब सबैले त त्यो जोगीलाई देखेका थिए नि त। अनि रमिला चाहिँ अब आफ्नो दाईहरूसँग मलाई त कस्तो अचम्म लाग्यो कि यसरी जोगीको काबुमा पनि बाघ पर्छ र जोगी त्यति शक्तिशाली हुन्छन् भनेर कुरा गर्दै गर्दाखेरि त्यो शङ्कर दाईले पनि त्यही पनि कस्तो अचम्म है, कति निडर मान्छे है, के साँच्चीकै शक्ति नै हो त त्योसँग भनेर यस्तै कुरा गर्दै गर्दा रमेश दाईले त मलाई त कता कता त्यो निडर जोगी त राम नै हो जस्तो लाग्यो के। पहिले हामी सानोमा बाख्रा चराउन जाँदाखेरि एकचोटि बाघ आएको थियो, हामी सबैजना भाग्यौँ तर राम नडराइकन त्यहीँ उभिएका थिए। अहिले त्यो जोगीले गरेका कुराहरू र रामले त्यति बेला गरेका कुराहरू ठ्याक्कै एउटै थियो। केही बेरपछि त्यो बाघ आफै डराएर भागेको थियो। हो अहिले पनि त्यो जोगीले त्यसो गरिरहँदा मलाई त राम भाइकै झल्को लाग्यो, त्यो जोगी र रामको केही झलकहरू पनि मिल्छ, अझ झन् त्यो जोगीको आँखा त कता कता देखे जस्तो लाग्यो भनेर रमेश दाई फेरि यता कुरा गरिरहेका छन्। उता श्रुति मालती र दुर्गा आमाको चाहिँ मुटुले ठाम छोडिसकेको छ के, के गर्ने कसो गर्ने उनीहरूले केही सोच्न सकिरहेका नै छैनन्। को आयो त यो जोगी, कतै यो जोगीले मुना र कमलाको सपोर्ट गर्दा गर्दै अब हामीलाई मार्ने त होइन, यही जोगीको हातबाट हामी मर्ने त होइन भन्ने उनीहरूलाई भइरहेको छ। रामेको रिस त्यो जोगीले फेऱ्यो भने त साँच्चीकै हामी मर्छौँ, कमला र मुनाले बिहे गरिदिएदेखि त हामी सबैको ज्यान बाँच्थ्यो नि भनेर यसरी यी तिनटी कुरा गरिरहेको बेलामा मुना र कमला आएर हामी बिहेका लागि राजी छौँ, तर बिहेकै दिनमा तपाईँले रामलाई छोड्नुपर्छ, हामीलाई रामलाई देख्न एकदमै आतुरी भइसकेको छ भनेर उनीहरूले पनि नाटक पार्छन् के। हुन त अब राम सकुशल छन् भन्ने कुरा उनीहरूलाई थाहा छ, तर थाहा नपाए झैँ गरेर अब दुर्गा आमा मालती र श्रुतिलाई उनीहरूले आफ्नो जालमा पार्न खोजिरहेका छन्। अझ मुनाले त आमा मलाई माफ गरिदिनु, जितबहादुर अङ्कल एकदमै राम्रो मान्छे हो रे, अनि फेरि उहाँ त हाम्रो बुवाको साथी पनि हो रे, मैले त्यो अङ्कललाई नराम्रो सोचेँ भन्दै गर्दा हो नि जितबहादुर त एकदमै राम्रो मान्छे हो, हाम्रो त बिजनेस पार्टनर पनि हो, तिमीले नराम्रो सोच्नु हुन्थेन भनेर उता ठिक्क पार्न थाल्छिन्। अनि कमलाले पनि तपाईँले जहिले बिहे गर्न भन्नुहुन्छ तहिले हामी बिहे गर्नका लागि राजी छौँ, आजै भन्नुहुन्छ भने पनि आजै बिहे गर्छौँ भन्दै अब हामी बिहेका लागि मन्जुरी भइसक्यौँ भन्ने कुरा विश्वास दिलाएर उनीहरू केटा खोजेपछि तपाईँले हामीलाई खबर गर्नुहोस् है भनेर त्यहाँबाट दुवैजना निस्किन लाग्छन्। हेर्नुहोस् त कमला र मुनाको अनुहारको रङै अर्कै भएको छ, मुसु मुसु हाँस्दै अब हाम्रो जालमा यिनीहरू फसे, अब चाहिँ मजा आउने भयो भन्ने सोचेर होला दुईटी दिदीबहिनी खुब खुसी हुँदै त्यहाँबाट जान्छन्। हुन पनि दुर्गा आमा मालती र श्रुतिले चाहिँ मुना र कमलाको त उठीबासै लगाउन खोजेका छन् नि त। पहिला पनि यिनीहरूले अर्कैसँग बिहे गरे भनेर रामलाई त्यस्तो अवस्थामा पुर्याएका थिए नि त। अब अहिले पनि त्यही जाल उनीहरूले अगाडि बढाइरहेका छन्। तर के थाहा यहाँ उनीहरूको जाल भन्दा पनि ठुलो महाजाल राम कमला र मुना मिलेर बिछ्याउँदैछन् भन्ने कुरा। अनि उनीहरू गएपछि चाहिँ ल अब हाम्रो योजना सफल हुने भयो भनेर हेर्नुहोस् त यी तिनटीको अनुहारमा खुसी। अझ दुर्गा आमाले 2 दिनभित्रमा जसरी भए पनि यिनीहरूको बिहे गराउनु पर्छ अरे। उता फेरि रामका चेलीहरूले त्यो इमानेलाई समातेर लिएर आएका रहेछन्, आँखामा पट्टीसट्टी बाँधेको थियो, रामको अगाडि लिएर आइसकेपछि पट्टी खोलिदिन्छन्। अनि त्यसपछि त इमानेले रामलाई देखेर मलाई माफ गरिदिनु बाबा, मैले मुना र कमलालाई आफू खुसी मार्न खोजेको होइन, यो त दुर्गा आमाको हुनेवाला श्रीमानले मलाई अब यसरी मार्न लगाएको भनिसकेपछि रामले मलाई सबै कुरा थाहा छ इमाने दाई भनेपछि त राम राम तिमी हौ भनेर अनि उसले चाहिँ अब सबै कुराहरू भनिदिन्छ। अनि त्यसपछि हेर्नु दाई मैले तपाईँलाई केही पनि गर्दिनँ, तपाईँले मलाई एउटा कुरामा सहयोग गर्नुपर्छ भनेपछि पहिल्यै रामले पनि त्यो इमानेलाई सहयोग गरेका रहेछन् कि, अनि त्यही भएर तिम्रो त्यो गुणको बदला तिर्न भए पनि म सहयोग गर्छु, मैले के गर्नु पर्यो भनेपछि त दुर्गा आमाको श्रीमानलाई मार्ने चितबहादुर हो भनेर देख्ने प्रत्यक्ष प्रमाण भनेको तपाईँ हुनुपर्छ र प्रहरीको अगाडि तपाईँले यो प्रमाण अब कबुल गर्नुपर्छ, तपाईँले मैले देखेको हो भन्नुपर्छ, अनि त्यसपछि तिनीहरू सबैजनालाई अब जेल हाल्नुपर्छ, तपाईँले मलाई यो कुरामा साथ दिनुपर्छ भनेर रामले चाहिँ त्यो इमानेलाई भनिसकेपछि इमानेले नाइ भन्न सक्दैन, हुन्छ म तिमीलाई जस्तो सुकै अवस्थामा गएर पनि साथ दिन तयार छु, जहाँ गएर भन्नु परे पनि म छु, प्रत्यक्षदर्शी मै हो, मैले देखेको हो भनेर त उसले रामलाई साथ दिनका लागि अब हुन्छ भनेर हात मिलाएर जान्छ। जे होस् रामले चाहिँ आफूले जे जे सोचेको छ नि त्यही त्यही पुरा हुँदै जान लागेपछि चाहिँ उनी एकदमै खुसी भएका छन्। रामको योजना यसरी सफल भएको देख्दाखेरि हामीलाई पनि एकदमै खुसी लागेको छ के। अनि राति पनि रामको कुटी वरिपरि सबै अब ती चेलीहरू बसेका थिए, रूपा त्यहीँ थिइन्, राम त्यहीँ थिए। अनि त्यसपछि त रामले अब हामीले जे सोचेको त्यो हुँदैछ, तर अब हामीलाई कागजी प्रक्रिया अगाडि बढाइदिने एउटा दरिलो मान्छे चाहिन्छ। अबको 2 दिनपछि म खुसी खुसी घर जाँदैछु भने तिमीहरू जेल जाँदैछौ, मलाई यो कुराले एकदमै दुःख लागेको छ भन्दाखेरि रूपाले हामीलाई जेल जानमा केही पनि दुःख मनाइ छैन, हामी त झन् खुसी खुसी प्रहरीको अगाडि आत्मसमर्पण गरेर जेल जाँदैछौँ, तैँले हाम्रो चिन्ता गर्नु पर्दैन भन्न थाल्छिन्। अनि त्यसपछि त अब राम पनि ल अब हामीले जे सोचेका थियौँ त्यही हुने भयो भन्दै अब तिमीहरू जेलबाट छुटेपछि मलाई भेट्न आउनुपर्छ नि, अब मेरो 10वटा दिदीबहिनी थिए भने 18वटा दिदीबहिनी भए भन्दै गर्दा त रूपाले के हो तैँले मलाई दिदीबहिनी नगनेको कि मलाई कान्छी बनाउने विचार गरिस् भन्न थाल्छिन्। अनि राम चाहिँ हाँस्दै अँ अब मैले काम नपाएर तँलाई कान्छी बनाउँछु कि क्या हो, तँ त मेरो मिल्ने साथी होस् नि त, त्यही भएर मैले तँलाई यिनीहरूसँग नजोडेको नि त भन्दै अनि ल अब जाऊ तिमीहरू भित्र गएर सुताऊ, म यहीँ बाहिर बस्छु भन्न थाल्छन्। हुन पनि रामलाई यी चेलीहरूले एकदमै साथ दिएका छन्। अब चेलीहरूलाई पनि अन्याय र अत्याचार गर्ने ती दुष्ट पापीहरूलाई मार्नका लागि रामले साथ दिए र यता चेलीहरूले पनि रामलाई साथ दिइरहेका छन्। जे होस् अब सबैजना मिलेर यी अपराधीहरूको अन्त्य गरेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ के। अब कसरी हुन्छ उनीहरू कानुनी दायरामा जानु पर्यो, त्यसका लागि हामीलाई गतिलो एउटा मान्छे चाहियो कागजपत्र तयार पार्ने भनेर कुरा गरेका थिए नि त। त्यसैले रामकै निर्देशनमा ती चेलीहरूले त रमेश दाईलाई पो लिएर आउँछन् के। रमेश दाईलाई यसरी अपहरण गरे झैँ गरेर हात साथ बाँधेर आँखामा पट्टीसट्टी बाँधेर लिएर आए। अनि रामको अगाडि त्यसरी नै घुँडा टेकाउँदाखेरि त रमेश दाई त अतालिन थाल्छन्। मलाई माफ गरिदिनु बाबा, मबाट ठुलो गल्ती भयो, मैले तपाईँलाई समाउन हानि नोक्सानी पुर्याउन आएको होइन, प्रहरीको अनुरोधमा मैले त तपाईँलाई हेर्न मात्रै आएको थिएँ, मबाट ठुलो गल्ती भयो भनेर माफ माग्दै गर्दाखेरि म बाबा होइन रमेश दाई, म त राम हुँ भनेपछि त रमेश दाई एकदमै खुसी हुन्छन्। राम भाइ तिमी यस्तो अवस्थामा हामीले त तिमीलाई जीवितै भेट्ने आश पनि मारिसकेका थियौँ, तिमी जीवित छौ भाइ, तिमीलाई देखेर मलाई एकदमै खुसी लाग्यो भन्दै तिम्रो यो हालत कसले गर्यो भनेर अब सोध्न थाल्छन्। अनि त्यसपछि त विक्की विशाल दुर्गा आमा र दुर्गा आमाको हुनेवाला श्रीमानले भन्दाखेरि त रमेश दाई त एकदमै रिसाएर अब तिनीहरूलाई पनि हामीले यस्तै बनाउनुपर्छ, तिनीहरू कसैलाई पनि छोड्नुहुन्न भन्दै अब भन अब मैले के गर्नु पर्यो भनिसकेपछि त रमेश दाईले अब तपाईँले कागजपत्रहरू तयार पार्नु पर्यो, जसरी तिनीहरूले हामी सबैलाई यति बिति दुःख दिए नि त्यसै गरी अब तिनीहरू कसैलाई पनि छोड्न हुँदैन। विक्की र विशाल त माथि पुगिसके, अब पालो भनेको दुर्गा आमा र त्यसको हुनेवाला श्रीमानको हो भन्दै रमेश दाईलाई चाहिँ अब के गर्ने के नगर्ने सबै कुराहरू चाहिँ रामले सिकाउँछन् के। हुन पनि रामले रमेश दाईलाई आफ्नो दाई जस्तै ठान्छन् र हरेक कदममा रमेश दाईले रामलाई साथ दिइरहेका हुन्छन्।